हेलो सेवा नमस्ते, म बिन्दु राई फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हजुरहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै अर्को पनि भिडियो लिएर आइसकेको छु। हेरिदिनु हुन अनुरोध गर्दै भिडियो सुरु गरेको छु साथीहरू। के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला। हेलो भन्दै न हौ छोरा, यता हेरेर हो।
हेलो।
अनि म चाहिँ यहाँ रैथाने खाना बनाउँदैछु। मेरो चुल्हा नि यस्तो छ, आगो बाल्नु साह्रो छ, गाह्रो छ गाउँघरमा। पानी परेको परेकै, पानी परेको कारणले आगो फुक्नु पनि गाह्रो छ, दाउरा भिजेर साथीहरू। काठमाडौँमा फेरि एकदमै ग्यासको अभाव, ग्यास नपाएर बिजोग छ। धन्न यो यसो दाउरा चाहिँ ल्याइराखेको थियो, काटिराखेको थियो र काम दिँदैछ, नत्र भने यतिखेर मान्छेहरू बिजोग। अलिकति चाहिँ त्यो जर्तीलाई राख्नुपर्छ। खाऊ, चिउरा लाएर खाऊ। अलिकति एक चम्ची राखिराख है त्यो चोखो। अनि म चाहिँ ट्याक्क लाएर जाँड पनि बसाउनु पर्ने हुन्छ। म आगो फुक्नु जाँदैछु साथीहरू। हजुर अलिकति राख न त, अर्कोमा लाउनु क्या, अनि जम्मिन्छ नि त। पर्दा पर्दा आज चाहिँ अलिअलि हो कि जस्तो यस्तो भइराखेको छ वेदर चाहिँ। धेरै दिन पछाडि यतातिर चाहिँ पानी परेको चाहिँ लगभग लगभग 15-20 दिन जति चाहिँ भइसकिसक्यो होला। यस्तो छ मेरो आगो फुक्नु भने चाहिँ। यहाँ टक्क लाएर आगो फुकेर जाँड बसाउनु पर्ने हुन्छ मेरो काम। तरकारी पकाउनु रेडी गर्नु थालेँ साथीहरू। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यता आगो बल्दैछ मेरो चाहिँ। चिसो काँचो दाउरा धन्न यतिकै चाहिँ बल्दैछ है। के हुँदैछ यहाँ नेपालमा, के हुँदैछ? यतिको भइसक्यो मेरो सब्जी चाहिँ। अब म यो साग काटेर लगाउँदछु। फाइनल्ली साथीहरू मैले चाहिँ पकाइसकेर नि उतारेँ। अब चाहिँ म खान्छु। भन्दा पनि मेरो जाँड चाहिँ कस्तो हुँदैछ एकचोटि हेरेर आउँछु। जाँड पकाउने काम पनि मेरो भइरहेको छ धमाधमी। नाम्नु माम खान आउनु।
तिमी र म हरे जानुपर्ने भनेको झन्। यहाँ आऊ, यहाँ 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 आऊ। उम्लिनु उम्लिँदै रहेछ, उम्लिँदै रहेछ मेरो जाँड। खानु थालेँ है साथीहरू।
मम्मी।
हजुर।
ऊ चाहिँ हो। ऊ परेको। यो खाने यो। घिउ। घिउ हो यो। खुर्सानी।
जाँड रक्सी पार्दा त कपालै भरि।
मिची मिची गरिदिनु न।
अब मिची मिची गर न, मेरो हातभरि खोर्सानी छ।
घिउ एकछिन है मम्मी, यहाँ राखिदिन्छु। मम्मी, मिची मिची गरिदिनु न घिउ। मम्मी, मिची मिची गरिदिनु न। यसरी बुन बुन।
यहाँ।
नानीलाई अलिकति जानु न।
स्कुल छुट्टी, केटाकेटीको दसैँ छ।
ए म त यहाँ। यहाँ छ मेरोमा। नपालिस पनि लगाएको।
कपाल काट्नु जानुपर्छ जस्तो छ छोरी, साह्रो गर्मी हुने। काट्नु न।
अनि भोलि पर्सि युकेजीमा पुगेपछि कपाल कसरी बान्ने?
नबान्ने, वानमा पुगेपछि मात्रै बान्ने हुन्न?
हात धुँदा पर्दैन, हात धुनु त पर्दैन। यहाँ माम कसरी लाउने भने?
फाइनल्ली दुई थाल भात खाइसकिसकेँ साथीहरू। छोराछोरीलाई चाहिँ भात नरुचेर हैरान छ।
होइन, मम्मीले एक थाल खाइसक्यो।
खानुभएको अहिले भर्खर।
दुई
दुध।
म थपेर पनि खाएको छु।
ए छैन। कहाँ छैन, ऊ पर हातले लाग्नु भएको। यो चाहिँ म मन पर्छ, मन पर्दैन पहिला। यहाँ सफा राख्ने ठाउँ हो।
अहिले त्यही मैले यत्रो खाइसक्दा नि छोराछोरीको चाहिँ पारा यस्तो छ।
आहा, साग।
नाम्नुको त झन् अलग्गै भात त
मम्मी, साग त देखाउनु दिनु।
छोरीको यता,
ल।
छोराको त ऊ जतिको तति। लु छिटो आऊ। खाना खाएर साथीहरू म चाहिँ कामतिर लागेँ। के काम भन्नु पर्दाखेरिमा पसिना हेर्नु न, पसिना पसिनाले जनाउँछ। मकैको बिरुवा रोप्नु थालेको म चाहिँ आधी त रोपी पनि सकेँ, यहाँदेखि मासतिर त रोपिसकेँ। अब यहाँदेखि तलतिर ऊ परसम्म पुऱ्याउनु पर्ने छ, धेर पो छ त मेरो काम त। सानो यहाँ आऊ त। छुट्टीले गर्दाखेरि केटाकेटीहरू चाहिँ ट्र्याक्टर चाहिँ जोत्दा जोत्दै त्यहाँ बिग्रेर अड्किराखेको छ। मेरो छोरा आउँदैछ मेरो भिडियो गर्नुलाई, म काम गर्ने। मेरो छोरा भिडियोग्राफर हो नि त, मेरो क्यामेराम्यान मेरो छोरा। के आयो भन्छ हौ छोरा। हेर्नु कता कता हौ मेलो पनि।